मेरो बच्चाले त दुध खाने बित्तिकै पातलो दिशा गर्छ अथवा दुध खाएपछि पातलो दिशा गर्छ भनेर 2-3 महिनाको बच्चाहरूदेखि लिएर अलि ठुलो बच्चाहरूमा पनि दुधबाट बनेको चिजहरू खाँदाखेरि पनि पातलो दिशा हुन्छ, अनि त्यसपछि पेट फुल्लेर आउँछ, फिँज जस्तो दिशा आउँछ, बटारिराख्छ भनेर यस्ता यस्ता लक्षणहरू भन्ने गर्नुहुन्छ। त्यसको लागि आजको भिडियो जानकारीमूलक हुन सक्छ है त। पहिलो कुरा त अब दुधमा एउटा ल्याक्टोज भन्ने कार्बोहाइड्रेट हुन्छ, त्यसमा चिनीको मात्रा चाहिँ ल्याक्टोज हुन्छ र त्यो ल्याक्टोजलाई पाचन गर्ने भनेको हाम्रो आन्द्राभित्र भएको एउटा सामान्य पाचन गर्ने इन्जाइम हुन्छ जसलाई हामी ल्याक्टेज भनेर भन्छौँ है त। कुनै बच्चाको चाहिँ जन्मजात रूपमा त्यो ल्याक्टेज भन्ने इन्जाइमको मात्रा कमी भएको हुन्छ अथवा कसैलाई चाहिँ पछि लामो समयसम्म पखाला लगाइराखेको छ अथवा अन्य इन्फेक्सन भएको छ, औषधि खाइराखेको छ भने त्यसको असरले गर्दाखेरि त्यो जुन ल्याक्टोज पचाउन सक्ने क्षमता भएको कुरा हुन्छ आन्द्रामा हो, त्यो कुरालाई चाहिँ नष्ट गरिदिन्छ, जसले गर्दाखेरि के हुन्छ यो इन्जाइम कमी हुन पुग्छ र त्यसले गर्दाखेरि आमाले दुध खुवाइरहनु भए हुन्छ, तर त्यसमा चाहिँ भएको जुन ल्याक्टोज भन्ने चिनी हुन्छ हो त्यो ल्याक्टोजलाई चाहिँ पाचन गर्न नसक्दाखेरि त्यो जस्ताको तस्तै र त्यसले अझ पानी सोसेर लाँदाखेरि चाहिँ पखाला जस्तो डाइरिया जस्तो हुने र त्यसरी राम्रोसँग डाइजेसन नहुँदाखेरि ग्यासहरू बन्ने अनि ग्यासहरू बन्यो भने पेट फुल्लिने हुन सक्छ है त। यदि तपाईँहरूको बच्चामा पनि त्यस्तो लक्षणहरू छ भने चाहिँ बालरोग विशेषज्ञसँग परामर्श लिनुहोला है त।